चाहिँ सहयोग स्वरूप हामीले उहाँहरूलाई कदर पत्र प्रदान गरेका छौँ। दुर्गादेवी लामिछानेज्यू, नेपाल राष्ट्रिय शिक्षक चितवन मावि भरतपुर, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन चितवनको प्रतिबद्ध सदस्य रहनुभई साङ्गठनिक सुदृढीकरण तथा शैक्षिक उन्नयनको लागि लामो समयसम्म उत्साहपूर्वक अध्यापन सेवामा कार्यरत रहेर पुर्याउनु भएको योगदान एवं कार्यालय कार्यक्रम व्यवस्थापनमा विभिन्न भौतिक सहयोग गर्नुभएकोले 13औं जिल्ला अधिवेशनको विशेष अवसरमा तपाईँलाई ससम्मान यो कदरपत्र प्रदान गरिएको छ। आदरणीय दुर्गादेवी लामिछानेज्यू, उहाँले हाम्रो कार्यालय व्यवस्थापनको सन्दर्भमा सामग्री, भौतिक सामग्री उपलब्ध गराई सहयोग गर्नुभएको छ। त्यसै गरी सृजना अधिकारीज्यू, बालकुमारी माध्यमिक विद्यालय नारायणगढ, दिल्ली रमण तिवारी कोषाध्यक्षज्यूलाई मञ्चमा उपस्थित भइदिनको लागि अनुरोध छ। सृजना अधिकारीज्यू, बालकुमारी मावि नारायणगढ। भीमकुमारी पौडेलज्यू, राष्ट्रिय आधारभूत विद्यालय गड्यौली, उहाँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन चितवनको वर्तमान उपाध्यक्ष हुनुहुन्छ र आजको यो कार्यक्रममा हामीलाई पानी पिउने व्यवस्थापन गरिरहनु भएको छ, सौजन्य गर्नुभएको छ। त्यसै गरी पार्वती केसीज्यू, राष्ट्रिय आधारभूत विद्यालय बनकट्टा, उहाँले आजको यस कार्यक्रमको लागि फुलमाला सौजन्य गरी हामीलाई यो कार्यक्रमलाई शोभायमान बनाउनु भएको छ। सम्पूर्ण यहाँ सम्मानित आदरणीय शिक्षक साथीहरूको लागि हामी सहभागीहरूको तर्फबाट एकमुष्ट अभिवादन स्वरूप तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धेरै वक्ताहरूले, पूर्व वक्ताज्यूहरूले महत्त्वपूर्ण सान्दर्भिक भनाइहरू यहाँ व्यक्त गरिसक्नु भएको छ। त्यसो हुँदा म धेरै लामो समय लिने धृष्टता गर्ने छैन। म संक्षिप्तमा केही कुराहरू राख्ने प्रयत्न गर्नेछु। चितवन जिल्ला, एनएनटिए चितवन भन्ने बित्तिकै एनएनटिए राष्ट्रिय समितिमा एउटा प्रभावशाली जिल्लाको रूपमा, त्यसै गरी एनएनटिए बागमती प्रदेशको एउटा उत्कृष्ट जिल्ला जसले हर क्षेत्रमा शैक्षणिक पेसागत आन्दोलनमा अगुवाई गर्न सकेको छ, अगुवाई गरिरहेको छ, चाहे सहज परिस्थिति होस् वा विषम र असहज परिस्थिति होस्। विषम र असहज परिस्थितिमा पनि यो जिल्लाले कोरोनाको सङ्क्रमणको अवधिमा माइक्रो टिचिङ म्याराथन 2020 कार्यक्रम सञ्चालन गर्दा होस् वा शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने अभियानलाई सार्थकता प्रदान गर्न होस्, अनलाइन जुम मिटिङ, सेमिनार आदि आयोजना गरेर एउटा उत्कृष्ट र क्रियाशील जिल्लाको रूपमा यसले आफ्नो हैसियतलाई प्रदर्शन गरिरहेको छ। यो त्यसैले हामी बागमती प्रदेशको तर्फबाट मैले भन्नुपर्दा एउटा अब्बल जिल्ला, एउटा उत्कृष्ट कार्य सम्पादनमा अगुवा जिल्लाको रूपमा एनएनटिए चितवनलाई हामीले पाएका छौँ। त्यसको लागि एनएनटिएका अग्रज आदरणीय रमाकान्त सापकोटाज्यू, हरि आचार्य सर, भानु आचार्य सर, पूर्णपुरी सर हुँदै वर्तमान दानबहादुर गुरुङ सरसम्मले यो जिल्लालाई जुन ढङ्गले गति प्रदान गर्नुभयो, नेतृत्व प्रदान गर्नुभयो, यसको क्रियाशीलतामा ऊर्जा थप्नुभयो, त्यसको लागि म बागमती प्रदेश कमिटीको तर्फबाट हार्दिक प्रशंसा, उच्च प्रशंसा व्यक्त गर्न चाहन्छु। अब यहाँ धेरै कुराहरू राख्नुभन्दा पनि म सर्वप्रथम त यो ऐतिहासिक 13औं जिल्ला अधिवेशनले सुयोग्य, गतिशील, सक्षम र क्रियाशील नेतृत्व सर्वसम्मतिले चयन गर्दै यो जिल्ला अधिवेशन पूर्ण सफलताका साथ सम्पन्न हुन सकोस्, म बागमती प्रदेश कमिटीको तर्फबाट हार्दिक शुभेच्छा, शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वसम्मतिले मैले भनिरहेको छु, त्यसैले सर्वसम्मति भएन भने अन्तिममा त डेमोक्रेटिक एक्सर्साइज भन्ने पनि चलन छ, तर त्यो बाटोमा हामी जानु नपरोस्। मलाई लाग्दछ क्रियाशील साथीहरू, नेतृत्व प्रदान गर्न सक्षम साथीहरू, इच्छुक साथीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई व्यवस्थापन गर्ने एनएनटिए जिल्ला समिति मात्रै होइन, छैन, अरू पनि निकायहरू छन्। त्यसो भनिरहँदा म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु, सीएनटी नेपाल शिक्षक महासङ्घका विभिन्न कमिटीमा पनि यहाँहरूलाई जिल्ला कमिटी, प्रदेश कमिटीमा पनि समाविष्ट गर्न सकिनेछ। त्यसै गरी शिक्षक सहकारी भयो, एनएनटिएको प्रदेश कमिटीमा पनि केही साथीहरूलाई व्यवस्थापन गर्न सकिने अवस्था रहन्छ। तसर्थ जिल्ला कमिटीको नेतृत्व नै अन्तिम हो, योदेखि बाहेक अन्य अवसर छैन भन्ने यहाँहरूले नसोचिकन आफूभन्दा योग्यतम र क्रियाशील साथीहरूलाई अवसर प्रदान गरेर अरू कमिटीमा रहेर म योगदान गर्न तत्पर छु भन्ने किसिमको सदाशयता, सौहार्दता, त्याग र महानता प्रदर्शन गर्न सक्नुभयो भने निश्चय नै पनि यो जिल्ला अधिवेशन अत्यन्त सफलताका साथ सम्पन्न हुनेछ। निर्वाचनको धङधङीमा, निर्वाचनको माहौलमा हामीले प्रवेश गर्नुपर्ने छैन। हामीले चुस्त दुरुस्त र डाइनामिक नेतृत्व टिमलाई सर्वसम्मतिले चयन गर्न सक्नेछौँ। सक्न सफल हुनुहोस् भन्ने म शुभेच्छा व्यक्त गर्न चाहन्छु। अब यहाँ केही शैक्षिक कुराहरू पनि हामी सुनिरहन्छौँ। हामी सार्वजनिक विद्यालयका शिक्षकहरूलाई धेरै ठुलो आरोप छ, हामीले चाहिँ शैक्षिक गुणस्तर उत्पादन गर्न सकेनौँ, गुणस्तर प्रदान गर्न सकेनौँ। त्यसैले प्राइभेट स्कुलहरूतिर अभिभावकको आकर्षण छ, विद्यार्थीको आकर्षण छ भन्ने हामीलाई आरोप छ। त्यसो भनिरहँदाखेरि हामीले के देखेका छौँ भने प्राइभेट स्कुलको भन्दा गुणस्तरीय उत्पादन सामुदायिक विद्यालयहरूले गरिरहेका छन्। विभिन्न विद्यालयहरू अत्यन्त ठुलो अभियानको साथ गुणस्तरीय उत्पादनको क्रममा आफूलाई अब्बल साबित गर्दै यही चितवन जिल्लाको विभिन्न विद्यालयहरू हामीले देखिरहेका छौँ। विभिन्न जिल्लामा त्यो किसिमको अभियान चलेको छ। अन्य विद्यालय, सामुदायिक विद्यालयलाई पनि हामी पनि सक्छौँ। एनएनटिएको एउटा नारा छ, we can we do, हामी सक्छौँ हामी गर्छौँ भन्ने अवधारणाको साथ शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि पनि हामी अगाडि बढ्न सक्छौँ। र हामीले नेपालको संविधान, वर्तमान संविधानले पनि निर्दिष्ट गरेको, किटान गरेको वा उल्लेख गरिएको अब नेपाल समाजवादतर्फको उन्मुख यात्रा भनिएको छ। तर हामी के पाउँछौँ भने शिक्षामा निजीकरणलाई चाहिँ प्रवर्धन गर्ने अनि समाजवादतर्फको यात्रा यो आफैमा विरोधाभासपूर्ण देखिन्छ। यदि हामी समाजवाद उन्मुख छौँ भने सार्वजनिक सेवालाई गुणस्तरीय पार्नु पर्यो। सरकारले शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षाको दायित्वबाट पन्छिन मिल्दैन। शिक्षामा लगानी वृद्धि गर्नु पर्यो। शिक्षामा लगानी वृद्धि नगर्ने अनि शिक्षामा बजेट धेरै छुट्याएको छ, विनियोजन गरेको छ भनेर दावा गर्ने, यथार्थमा हामी के पाउँछौँ? सरकारले अन्तर्राष्ट्रिय मञ्चहरूमा गरेको प्रतिबद्धता अनुसार राष्ट्रिय बजेटको 15 देखि 20% शिक्षामा हामी लगानी गर्छौँ, विनियोजन गर्छौँ, बजेट विनियोजन गर्छौँ भनेर प्रतिबद्धता जाहेर गर्ने। अहिले यो चालु आएकै बजेट हामीले भन्यो भने 10.93% बजेट मात्र शिक्षामा विनियोजित छ। र यो विनियोजित बजेट पनि गुणस्तरको लागि होइन, तलब भत्तामै जान्छ। शिक्षाका व्यवस्थापकीय पक्षहरू, शिक्षक तालिमका सन्दर्भहरू, क्लासरुम म्यानेजमेन्टका सन्दर्भहरूलाई यो बजेटले केही पनि छुँदैन। तलबको लागि विनियोजन गरेको बजेटको भोल्युमलाई लिएर हामीले शिक्षामा लगानी गरेको छौँ भन्दाखेरि शिक्षाप्रति सरकार चिन्तनशील हुन नसकेको हो कि? शिक्षालाई प्रमुख प्राथमिकता, फर्स्ट प्रायोरिटीमा P1 कार्यको रूपमा शिक्षालाई अङ्गीकार गर्न, आत्मसात गर्न सरकारले नचाहेको हो कि? हामीले त्यो पाएका छौँ। तसर्थ हामी चाहन्छौँ सरकारले अन्तर्राष्ट्रिय मञ्चहरूमा गरेको प्रतिबद्धता अनुसार 20% बजेट विनियोजन गरोस्। हामी त सुनेका छौँ, जस्तै फिनल्यान्ड भन्ने देशले 47% बजेट शिक्षामा लगानी गर्ने, विनियोजन गर्ने, डेनमार्कले 35% बजेट लगानी गर्ने राष्ट्रिय बजेटको, अनि 10.93% बजेट विनियोजन गरेर शिक्षामा गुणस्तर प्रदान गर्न सरकारले चाहेको कि नचाहेको। अनि हामीले सुनेका छौँ सरकारले बजेट भाषणमा कार्यक्रम ल्यायो, घोषणा गर्यो, इसिडीका सहका विद्यालय कर्मचारीलाई न्यूनतम 15,000 रुपियाँ पुर्याउने भनेर बजेट कार्यक्रम आयो।
यसै गरी मैले पूर्ण शुभकामना मन्तव्य नै जोड्न चाहेँ। शिक्षा विकास तथा समन्वय इकाइ चितवनका प्रमुख श्री भूमिलाल सुवेदी आजको यस कार्यक्रमका विशिष्ट अतिथि, यस कार्यक्रममा चाहिँ हाम्रो शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध चाहन्छु।
यो 13औं अधिवेशन हुन गइरहेको छ। यसमा सर्वप्रथम यहाँहरूलाई हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै व्यक्तित्वहरूले यहाँ भनिसक्नु भएको छ। आगामी तपाईहरूको नेतृत्व एउटा भिजनरी नेतृत्व, एउटा चाहिँ कुशल समन्वयकारी, अलिकति जिल्लामा एउटा केही गर्न सक्ने एउटा क्षमतावान नेतृत्व पक्कै पनि यहाँले छनौट गर्नुहुनेछ, यो मलाई आशा एवं विश्वास छ। र सर्वप्रथम यो कार्य, सरहरूको यो कार्य, यो अवसर सफलतापूर्वक सम्पन्न होस् भन्ने सन्दर्भमा म हार्दिक शुभकामना मेरो आफ्नो व्यक्तिगत तर्फबाट र मेरो कार्यालयको तर्फबाट यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ धेरै कुराहरू आइसकेको छ, भन्नुपर्ने कुराहरू धेरै छैन। वास्तवमा शिक्षक भनेको हाम्रो शास्त्रले पनि एउटा चाहिँ सर्व सम्मान गर्न लायक शब्द, गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वर साक्षात् साक्षात् परब्रह्म तस्मै गुरुवे नमः भनेर हामीले शास्त्रमा पनि हामीले चाहिँ यो पटक पटक भन्ने गरेका छौँ। शास्त्रले पनि एउटा शिक्षकलाई एउटा भगवान समान मानेको छ। यो अर्थमा अहिलेको 21औँ शताब्दीको शिक्षकहरू त्यो एउटा चाहिँ त्यो शब्द, त्यो चाहिँ एउटा स्लोगन अनुसार आफूलाई उतार्नुहुनेछ भन्ने कुरा म यहाँ चाहिँ सरहरूमा एउटा अनुरोध गर्न चाहन्छु। अहिले साँच्चै नै यसभन्दा अगाडिको वक्ता सरले शिक्षकको विषयमा, नेपालको सार्वजनिक शिक्षाको विषयमा यहाँ व्यक्त गर्नुभएको छ। विभिन्न कुराहरू आउँछन्। त्यो भएको हुनाले हामीले सर्वप्रथम हाम्रो पेसागत हक हितसँग हामीले चाहिँ हाम्रो सिकाइ, हाम्रो शिक्षण योजना, हाम्रा विद्यार्थीलाई जोडेर हाम्रा हरेक कार्यक्रमहरू अगाडि बढाउनु पर्ने हुन्छ। यसतर्फ हामीहरू चाहिँ अगाडि बढ्न जरुरी छ। सार्वजनिक शिक्षा साँच्चैकै हेर्न लायक बनाउने काम हामीलाई सरकारले, हाम्रो नीतिले, हाम्रो ऐनले, हाम्रो सबै हिसाबले शिक्षकलाई नै प्रदान गरेको छ। त्यो भएको हुनाले शिक्षक अरू पेसाभन्दा जिम्मेवार, महत्त्वपूर्ण र आफैमा एउटा सम्मानित पेसा भएको हुनाले शिक्षक सरहरूले यो ढङ्गले आफूलाई अगाडि बढाउन एउटा रोल मोडल, जिल्लाको एउटा रोल मोडलको रूपमा आफूलाई चाहिँ उतार्न जरुरी हुन्छ। हामीले साँच्चै सार्वजनिक शिक्षालाई रूपान्तरण गर्ने हो भने हामीहरू अलि अलि हामी चाहिँ मेहनतका साथ नै हामी लाग्नुपर्ने हुन्छ। चितवनको सन्दर्भमा हेर्दा हामी लागेका पनि छौँ। हामीले हाम्रो कामलाई हामी रिजल्ट बेसमा हेर्छौँ। चितवनको रिजल्ट हामीले चाहिँ राष्ट्रिय रिजल्टसँग हामी तुलना गर्दा हामी माथि छौँ। हाम्रो 2072 सालको 72देखि हालसम्मको एसईको रिजल्टलाई हेर्दाखेरि हाम्रो रिजल्ट कुनै पनि वर्ष हाम्रो चाहिँ पछाडि छैन। हरेक वर्ष हामीहरू चाहिँ अगाडि छौँ। हरेक वर्ष हाम्रो चाहिँ रिजल्टमा इँटा थपिएको छ। त्यो हुँदाखेरि यो श्रेय भनेको हाम्रो शिक्षक सरहरूकै हो। त्यो भयो। त्यस कारणले गर्दा चाहिँ एउटा वातावरण आओस् भन्न चाहन्छु र यहाँका हरेक काम, हरेक क्रियाकलापमा एक किसिमले हाम्रो कक्षा कोठाको सिकाइलाई एउटा चाहिँ जोडेर आफ्ना आफ्ना कार्यक्रमहरू, आफ्ना योजनाहरू अगाडि बढाउनको लागि म चाहन्छु। चितवन जिल्लाको यो चाहिँ यो पेसागत सङ्गठन होस् अथवा राष्ट्रिय शिक्षक सङ्गठनले विगतदेखिकै हाम्रो एउटा विरासत छ। हामीले त्यो विरासतलाई बचाउन चाहन्छौँ। हाम्रा शिक्षक सङ्गठन, विभिन्न शिक्षक सङ्गठनको बिचमा एउटा समन्वयकारी भूमिका छ। उहाँहरूले आफ्ना आफ्ना कामहरूलाई एउटा मिसनलाई ध्यान राखेर उहाँहरू चाहिँ सरसल्लाह र समन्वयकारी भूमिका गर्नुहुन्छ। पटक पटकका हाम्रा बसाइमा, हाम्रा कामहरूमा हामीले जिल्लाको एउटा प्रतिष्ठा, जिल्लाको चाहिँ एउटा चाहिँ विकास, शैक्षिक विकासलाई एउटा चाहिँ सर्वोपरि राखेर हामी काम गरेका छौँ। यो कुरा म यहाँ भन्न चाहन्छु। र हामीमा कोभिड आयो, कोभिडको समयमा पनि हामीले शिक्षकका पेसागत सङ्घ सङ्गठनहरूसँग हामीले धेरै समन्वय गऱ्यौँ। अझ चाहिँ साँच्चै भन्ने हो भने हाम्रो अध्यक्ष दानबहादुर गुरुङ सरले सबैलाई चाहिँ एउटा समन्वयकारी भूमिकामा अगाडि बढाउने महत्त्वपूर्ण रोल, एउटा रोल मोडलको काम गर्नुभएको कुरा म एकदम खुला रूपमा यहाँ म चाहिँ यहाँ सरहरू समक्ष राख्न चाहन्छु। मैले यो कुरा सरको चाहिँ मैले एप्रिसिएट पनि हो र काम पनि हो। सरले काम गरेको भएको हुनाले हामीले चाहिँ यो कुरा हामीले राख्न पाएको हो। त्यो भएको हुनाले हाम्रा जति पनि सरहरू एउटा जसले लिडर लिनुभएको छ उहाँहरू कुशल रूपमा विगतका अध्यक्षज्यूहरूको पनि त्यही किसिमको एउटा कुशलता, त्यही किसिमको एउटा भिजनरी, एउटा चाहिँ लिडरसिप भएको कारणले गर्दा नै हामी चाहिँ जिल्लाको एउटा शैक्षिक व्यवस्थापनलाई राम्रो ढङ्गले अगाडि बढाउन सकेका हौँ। म यो कुराहरू भन्न चाहन्छु। र अब हामीले अबका दिनहरूमा हामी कोभिडले अलिकति चाहिँ हामीलाई अवरोध गरेको हुँदाखेरि विद्यालयमा पढाउने समय सेसन अलिकति हाम्रो कम छ। त्यो भएको हुनाले अब हामी अलिकति शिक्षण सिकाइ क्रियाकलापलाई अलिकति गतिलो ढङ्गले अलिकति चाहिँ एउटा स्पिड अप, स्पिड हाई बनाएर हामीले अगाडि बढ्नु छ। र विद्यार्थी भाइ बहिनीहरूमा एउटा चाहिँ भनिन्छ एउटा केस, ड्रेस र फेस क्लियर हुने किसिमले उनीहरूमा एउटा खुसी ल्याउने हिसाबले हामी चाहिँ अगाडि बढौँ, यो कुरा भन्न चाहन्छु। र समयको पाबन्दीले गर्दा यहाँहरूको यो अधिवेशन, 13औँ अधिवेशन एउटा सभ्य र एउटा भव्य ढङ्गले सम्पन्न होस् र सफल नेतृत्व पक्कै पनि आउनेछ र उहाँहरूलाई पनि हार्दिक बधाई भन्न चाहन्छु। र अहिलेसम्म अहिलेको यो चाहिँ निवर्तमान टिमलाई पनि मैले हार्दिक शुभकामना र हार्दिक धन्यवाद पनि उहाँहरूलाई भन्न चाहन्छु र मेरा भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
धन्यवाद। हामी शिक्षकहरू अनुशासित हुनुपर्छ भन्ने मलाई यहाँ एनाउन्स गरिरहँदाखेरि अलि दुःख लाग्छ। त्यसैले हामी कर्तव्यनिष्ठ, कर्तव्यबोध भएका शिक्षकहरू हामी आफ्नो कार्यमा चाहिँ जिम्मेवार छौँ। त्यसैले बाहिर यत्र त्यत्र छरेर रहनुभएका हामी अत्यन्तै महत्त्वपूर्ण घडीमा छौँ। भित्र प्रवेश गरी हाम्रो यो सभा हललाई एउटा महत्त्वपूर्ण कार्यक्रमको सभ्य र भव्य कार्यक्रम सफल पार्नको निम्ति आउनुभएका जो कोही व्यक्तित्वहरू हामी भित्र प्रवेश गरिदिनुको लागि मैले हार्दिक अनुरोध गरिरहेकै छु। सम्पूर्ण बाहिर रहनुभएका हाम्रा शैक्षिक व्यक्तित्वहरू, हामी जिम्मेवार बोकेका दियो मुनिका अँधेरो, हामीले बनायौँ पाइलट, हामीले बनायौँ डाक्टर, हामीले बनायौँ सर्वश्रेष्ठ देशको ऊर्जाशील उत्पादन, तर हामी सधैँ बत्ती मात्रै बनिरहे। तथापि हामी सन्तुष्ट छौँ, हामीले सारा संसारलाई उज्यालो बनाउन सकेका छौँ। त सम्पूर्ण हाम्रा शैक्षिक व्यक्तित्वहरू, मैले पूर्ण आह्वान गरेँ, भित्र प्रवेश गरिदिनु होला। हामी अत्यन्तै महत्त्वपूर्ण घडीमा छौँ। हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा आबद्ध आजीवन सदस्य प्रमाणपत्र वितरणमा जुटिरहेका छौँ। मैले यो आजीवन सदस्य वितरणको क्रममा टीका लगाइदिनको लागि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका राष्ट्रिय समितिका कोषाध्यक्ष विष्णु प्रसाद भण्डारीज्यूलाई अनुरोध गरेँ र यसै गरी प्रमाणपत्र प्रदान गरिदिनको लागि नेकपा एमाले केन्द्रीय सदस्य एवं केन्द्रीय शिक्षा विभाग उपप्रमुख श्री जगन्नाथ थपलियाज्यूलाई अनुरोध गर्न चाहन्छु र सम्पूर्ण अतिथिगणलाई सहजीकरणको लागि अनुरोध गर्दै मेरा सहमित्र यस नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका उपाध्यक्ष तेजेन्द्र सरलाई सहजीकरणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
शारदा कुमारी पौडेलज्यू, राधिका भट्टराईज्यू, पार्वती खनालज्यू, भक्तबहादुर गुरुङज्यू, नागेन्द्र झाज्यू, बद्रीप्रसाद रिजालज्यू, सुभाष पौडेलज्यू, अनन्त भट्टराईज्यू। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन चितवन, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको विधान बमोजिम विधानले दुई प्रकारका शिक्षक सदस्यहरूको परिकल्पना गरेको छ। एउटा साधारण सदस्य, एउटा आजीवन सदस्य। र आजीवन सदस्यता एउटा स्थायी प्रकृतिको चाहिँ सदस्य हो। आजीवन सदस्य, साधारण सदस्य प्रत्येक वर्ष नवीकरणको शुल्क तिर्न नपर्ने चाहिँ व्यवस्थापन गरिएको छ। सोही अनुसार उत्साहजनक सङ्ख्यामा साथीहरूले आजीवन सदस्यताको लागि अनुरोध गरी पठाउनु भएको हुनाले हामीले केन्द्रमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिमा उहाँहरूको अनुरोध बमोजिम सिफारिस गरी केन्द्रबाट नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिको तर्फबाट हामीलाई आजीवन सदस्यताको प्रमाणपत्र प्राप्त भएको छ। म यहाँ वाचन गर्छु। नाम अनुसार यहाँहरू यो आजीवन सदस्यको प्रमाणपत्र ग्रहण गर्न मञ्चमा आइदिनको लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। विष्णुलाल श्रेष्ठ, विष्णुलाल श्रेष्ठ, कालिका गाउँपालिका नगरपालिका। प्रेमबहादुर श्रेष्ठ, कुमार लौडारी, पार्वती केसी, शालिग्राम पौडेल, पदम प्रसाद दवाडी, राजु भण्डारी, डोलराज शर्मा पौडेल, लक्ष्मी पाण्डे, पुष्कर कुमार पोखरेल, रामरिका पाण्डे, नबिना सारू, टेकबहादुर कुँवर, विपिन पाठक, भवानी सिग्देल, प्रमिला चौधरी, नानीमैया सापकोटा, भवानी सिग्देल, नारायण प्रसाद आचार्य, लामिछाने, शशिकला दाहाल ढकाल, हरिप्रसाद उप्रेती, डम्बरबहादुर शाही, बाबुराम पौडेल, लेखनाथ भट्टराई, बालकृष्ण लामिछाने, बुद्धिमान शर्मा, छविलाल उपाध्याय, देवी ज्ञवाली सापकोटा, निर्मला पण्डित, दिनेश भण्डारी, मिठुमाया तमाङ, यमुना प्रकाश बराल, विनिता श्रेष्ठ, प्रेम कुमार अधिकारी। हामी उत्साही छौँ, यति धेरै साथीहरूले आजीवन सदस्यताको प्रमाणपत्रको लागि अनुरोध गर्नुभएको छ। हामीले यो फेरि दोहोऱ्याउने समय छैन। यहाँहरूलाई यो चाहिँ आजीवन सदस्यताको प्रमाणपत्र डेस्कमा रहनेछ।
धन्यवाद हाम्रो अतिथिगणहरूलाई र यहाँ आउनुभएका आजीवन सदस्य। हजुर, सम्पूर्ण अतिथिगणहरूलाई धन्यवाद। आफ्नो आसन ग्रहण गरिदिनु होला। यसै गरी मैले शुभकामना मन्तव्यलाई जोड्न चाहेँ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका कोषाध्यक्ष श्री विष्णु प्रसाद भण्डारीज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
म धेरै भन्दिनँ र सम्पूर्ण मञ्चासीन व्यक्तित्वहरू, शिक्षक सङ्गठनका, पार्टीका सबै, र यो हाम्रो सती सालका कुराहरू आइरहेका छन्। आँधी बेहेरीमा पनि ठिङ्ग उभिन सक्ने, जस्तोसुकै आँधी बेहेरीमा पनि नढलाउने नेपाल राष्ट्रिय सङ्गठन शिक्षक सङ्गठनका सती साल सहकर्मी शिक्षक मित्रहरूमा म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिको कोषाध्यक्षको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। अब मेरो समय सुरु हुन्छ, किनकि कोही पनि हामीले वाद विवादहरूमा कोही पनि कार्यक्रम गरिसक्दाखेरि सम्बोधनलाई बाहेकको समय लिइन्छ। म एउटा शिक्षक हो, शिक्षक भएको मैले विशिष्ट अतिथिहरू दुई दुईजना मैले भनिसकेँ, पार्टीका पनि विशिष्ट अतिथि र चाहिँ हाम्रो सङ्गठनका पनि प्रमुख अतिथि भएको हुनाले उहाँहरूलाई टाइम दिनुपर्छ। मैले अब घडी हेर्छु, मैले कति टाइम पाउँछु भनिदिनुहोस्, त्यति टाइममा मैले सक्नुपर्छ, किनकि म शिक्षक हो। 20 मिनट, ल 20 मिनटभित्र अब म ठिक 4 बजे मैले मेरो चाहिँ अन्त गर्नेछु, त्यति बेलासम्म त म बोल्न पाएँ नि। अब नेतृत्व कस्तो हुने मैले यहाँबाट सुरु गर्न जान्छु। र अब किनभने हामीहरू एउटा अनि गुणस्तरका कुराहरू आए, धेरै कुराहरू हामी सबैले बुझेका कुरा हुन् कि बुझेका कुराहरूलाई फेरि भनिरहनु चाहिँ उपयुक्त छैन। पढे लेखेका छौँ यहाँ, कम्तीमा पनि +2 एसएलसीका कता कति भए भन्न सक्दिनँ, नभए +2देखि मास्टर्स डिग्री पिएचडीसम्म गरेका यहाँ चाहिँ एमफिल गरेका शिक्षकहरू छौँ। भइसकेपछि त्यही कुरालाई दोहोऱ्याइराख्न पनि उपयुक्त मान्दिनँ मैले, तर आइसकेपछि त के त भन्नु पऱ्यो नि त फेरि, होइन र? र यो भित्र मैले चाहिँ यति मात्रै जोड्न चाहेँ। यो आजको चाहिँ कार्यक्रम भनेको शिक्षक तथा बचत सहकारी संस्था लिमिटेडको 8औं साधारण सभा भएको हुनाले पनि मैले अलिकति कुरा तपाईँहरूसँग के के भन्छ त यो भन्ने कुरा राख्दाखेरि यो सहकारीको बारेमा थोरै बोल्नै पर्छ मैले। र अब फेरि कोषाध्यक्ष हो भने त पैसा कुरा नगरे त कोषाध्यक्ष के को कोषाध्यक्ष, भाषा कोषाध्यक्ष भएर त भएन नि, अङ्कका कुरा कोषका कुराहरू पनि थोरै भन्नुपर्छ। म त्यो कुरा थोरै जोड्ने छु र चाहिँ एउटा चाहिँ सहकारीका कुराहरू जोड्ने छु। र त्यसपछि अब आजको मुख्य कार्यभार भनेको हाम्रो के हो? नेतृत्व चुन्ने कुरा हो। नेता कस्तो हुनुपर्ने त्यसको बारेमा पनि थोरै कुराहरू नेतृत्वको बारेमा मैले कुरा जोड्ने छु। र त्यसपछि अबका कार्यभारहरू के के हुन् त? हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको राष्ट्रिय समितिको कोषाध्यक्ष आउने, विशिष्ट अतिथि भनेर माला लाउने, त्यसपछि अब के हुने भन्ने कुरा पनि नभन्ने हो भने त के भनौँ के भनौँ भन्ने पनि त होला नि त। त्यस कारणले गर्दाखेरि थोरै अबका नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका कार्यभारहरू पनि थोरै कुराहरू मैले यहाँसँग बताउने छु। अब
सँगै लानुपर्छ। नेता नेतृत्व र नेतृत्वको सही विचार पनि हुनपर्छ हाम्रो सङ्गठन अगाडि बढाउन जस्तो लाग्छ। यसै गरी मैले शुभकामना मन्तव्यलाई जोड्न चाहेँ। नेकपा एमाले केन्द्रीय सदस्य एवं केन्द्रीय शिक्षा विभाग उपप्रमुख श्री जगन्नाथ थपलियाज्यूलाई आफ्ना सान्दर्भिक भनाइसहित शुभकामना राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
म धेरै कुरा राख्न चाहन्न। यो तपाईहरूको यो 13औं नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको 13औं जिल्ला अधिवेशन भव्यताका साथ सफल भइसकेको छ, सफल हुनेछ। सफलताको शुभकामना दिन चाहन्छु र विगतमा यो सङ्गठनलाई निर्माण गर्न धेरै पुस्ताले रगत बगाएको छ। यो यहाँसम्म ल्याउनका लागि, हामीलाई थायी बनाउनका लागिदेखि लिएर पेन्सन र अन्य सुविधा ल्याउनका लागि यो शिक्षक सङ्गठनका अग्रजहरूले आफ्ना सुन्दर जीवनहरू आहुति दिनुभएको छ। ती सबै अग्रजहरूलाई सम्झन चाहन्छु, श्रद्धा गर्न चाहन्छु। र अब आउने तपाईँले नेतृत्व पनि अघि हामीले विष्णुजीले भने जस्तै तपाईँले छान्नुहुनेछ। म यो शुभकामना दिन चाहन्छु। तपाईँहरू यो एउटा बौद्धिक विदुषी, विद्वान विदुषीहरूको यो अधिवेशन पनि हो। म पार्टीको एउटा जिम्मेवार कार्यकर्ताको हिसाबले तपाईँहरूले बोलाउनु भएको छ। मैले तपाईँहरूको बिचमा केही शैक्षिक कुराहरू राख्नु पर्दछ र केही मुद्दाहरू उठाउनु पनि पर्दछ र तपाईँहरूलाई केही सहयोग पनि मैले गर्नुपर्दछ। हामीलाई थाहा छ, तपाईँलाई मैले एउटा स्मरण पनि गर्नुपर्दछ। म अहिले जहाँ छु जे छु, एउटा तपाईँलाई घटना बताउन चाहन्छु। 40 सालतिर म विद्यार्थीको म सचिव थिएँ अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको। तपाईँहरूको त्यतिखेर आन्दोलन चलिरहेको थियो, काठमाडौँ जाउँ आन्दोलन। त्यसको व्यवस्थापन मैले बाग बजाउन गर्नुपर्दथ्यो। भर्खरको केटा, सारा देशभरिका शिक्षक साथीहरू जाने अनि विद्यार्थीहरू बिचमा राख्ने। काठमाडौँमा त्यतिखेर सेल्टर थिएन, अहिलेको जस्तो सबै कम्युनिस्ट थिएनन्, एमाले थिएनन्, माले थिएनन्, विभिन्न ढङ्गले व्यवस्था गर्नु पर्थ्यो। र मलाई सबै धेरै शिक्षक साथीहरू जेल परिसक्नुभएको थियो। देवी ओझा त्यसको महासचिव हुनुहुन्थ्यो। मलाई अखिलको भ्यालीको जिम्मा भयो र तपाईँहरूको आन्दोलनको कमान्ड शिक्षकहरू थोरै भएको हुनाले जिल्ला शिक्षा कार्यालय काठमाडौँ घेर्ने भन्ने आदेश पार्टीको तर्फबाट नै आयो, सहयोग गरिदिनु पर्यो भनेर धेरै धेरै शिक्षकहरू चाहिँ जेलमा परेको हुनाले मेरो जिम्मेवारी आयो। मैले गएँ काठमाडौँको शिक्षा कार्यालय मैले घेराउ गरेँ, तर उत्तिनैखेरि डिएसपी कार्यालय नजिकै थियो, हनुमान ढोका मलाई समात्यो र आच्छा मान्छे पाइएछ, यो भित्री मान्छे पाइएछ भनेर 4 वर्ष जेल हाल्यो। 4 वर्ष तपाईँहरूको यो आन्दोलनका क्रममा म जेल परेँ। अनि मलाई लागिरह, म त विद्यार्थी हो, शिक्षक नेता पनि होइन, पार्टीको ठुलो नेता पनि होइन, मलाई किन राख्यो भन्ने बडो गजब लागिरहेको थियो मलाई। आज छोड्ला, भोलि छोड्ला, 9 महिना थप्छ, 9 महिना फेरि थप्छ, म त भयङ्करै ठुलो मान्छे जस्तो लागेर 4 वर्ष छोड म 43 सालमा जेलबाट निक्लेँ। निक्लिसकेपछि मलाई झोक चल्यो, यो शिक्षकैको नेता नहुँदा नहुँदै म यत्रो जेल परेपछि म 43 साल भाद्र 20 गते जेलबाट छुटेँ। अब म साँच्चै शिक्षक भएर अब हाई स्कुल खोल्छु भनेर चैनपुर जनजीवन मावि म आएर सञ्चालन गरेर म 10 वर्ष हेडमास्टर भएँ। कहिलेकाहीँ जीवनको मोड कताबाट कता जान्छ। यो एउटा बिटर र एउटा यथार्थ तितो पनि छ। यस्ता धेरै घटनाहरू छन्, धेरै योद्धाहरूले यहाँ जीवन बिताएका छन्। आज तपाईँहरूको बिचमा म उपस्थित भइरहेको छु। आज यही चितवनमा धेरै अग्रजहरू, विष्णु घिमिरे, रमाकान्त सर, हाम्रो भानु सर, हाम्रो वडा अध्यक्ष पनि अहिले हामीले धेरै आचार्य सरलाई हामीले वडा अध्यक्ष नै पार्टीले बनाएको छ। धेरै अग्रजहरू यहाँ मैले नाम दिँदा कसैको छुट्छ, जसले गर्दा मलाई समस्या पर्छ। फेरि यो एउटा हिजो पार्टीले सेल्टर दिएर, यो सङ्गठनलाई निर्माण गरेको। यो अहिले सहजै ठ्याक्कै महिनावारी ठक ठक राज्य कोषबाट पैसा आएको स्थिति थिएन। यही शिक्षा पेसामा हिजो एउटा सञ्चालक समिति भन्ने हुन्थ्यो, एउटा सचिव भन्ने हुन्थ्यो, त्यसले तिनले आफ्नो एउटा मास्टरलाई, प्राविधिक मास्टरलाई लगेर धानको बकारीबाट धान दिएर अनि यही तलब भन्ने परिस्थितिबाट पनि नेपाली शिक्षा जगत प्राथमिक विद्यालय माध्यमिक विद्यालय अगाडि बढेको।
पार्टीप्रतिको शैक्षिक क्षेत्रको सकारात्मक दृष्टिकोण व्यक्त गर्नुभएको छ। पक्कै पनि हामी पार्टीप्रति सकारात्मक छौँ र आशा छ हाम्रो शैक्षिक क्षेत्रलाई पार्टीले सही दृष्टिकोणबाट हेर्नेछ र हाम्रो ऊर्जाशील पेसागत हकहितको लागि लड्नुहुनेछ। यसै गरी मैले आसन ग्रहणलाई जोड्न चाहन्छु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन प्रदेश समितिका उपाध्यक्ष सहदेव लकाटीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मैले यहाँ तीनवटा सम्मान पत्रलाई जोड्न चाहे। सम्मान पत्र छ कृष्णपुर माध्यमिक विद्यालय टङ्क प्रसाद न्यौपानेज्यू सम्मान पत्र लिइदिनको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु र हाम्रो अध्यक्षज्यूलाई मैले यो प्रमाणपत्र प्रदान गरिदिन हार्दिक अनुरोध चाहन्छु। यसै गरी हाम्रो आजको यो 13औं अधिवेशन कार्यक्रमका केन्द्रबिन्दु नेपाल राष्ट्रिय नेकपा एमाले केन्द्रीय सदस्य एवं पेसागत महासङ्घ नेपालका इन्चार्ज र आजको हाम्रो प्रमुख अतिथि ज्यूलाई यस स्टेजमा आमन्त्रण गर्दै राष्ट्रिय निर्देशन ऊर्जा सहितको आफ्नो सान्दर्भिक भनाइ तथा शुभकामना व्यक्त गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसको ठुलो रिजन एसिया पेसिफिक रिजन, जसले करिब 1 करोड शिक्षकहरूको नेतृत्व गर्छ। 17 सदस्यीय बोर्डमध्येको एक बोर्ड सदस्यको हैसियत, एजुकेसन इन्टरनेसनलको सब रिजनको रूपमा रहेको सार्क टिचर्स फेडरेसनको निवर्तमान अध्यक्ष र वर्तमानमा नेकपा एमालेको 22वटा जनसङ्गठनमध्येको एक सशक्त घटक पेसागत महासङ्घको वर्तमान संयोजकको हैसियतले यहाँहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले मेरो जिम्मेवारी विगतको भन्दा अलिक फरक ढङ्गले अगाडि बढिरहेको छ। म लामो समयसम्म शिक्षण पेसामा संलग्न रहेँ। 38 वर्ष शिक्षण पेसामा रहेँ। 21 वर्ष रुद्राणी माध्यमिक विद्यालय ललितपुरको हेडमास्टर, भर्खरै रिटायर भएको छु। निम्न माध्यमिक तहको शिक्षक, मेरो पुरानो घर सुनसरी हो। 39देखि 42 सालसम्म म निमाविको स्थायी शिक्षक भइरहँदा खारेजी परेर पुनर्बहाली नभइकन रिटायर भएँ। लामो समयसम्म म शिक्षण पेसामा रहेँ र शिक्षण पेसामा रहँदा विभिन्न नेतृत्वमा पनि म रहेँ। मेरो कार्यक्षेत्र 42 सालदेखि ललितपुर बनेको जिल्लामा विभिन्न नेतृत्व हुँदै जिल्ला अध्यक्ष हुँदै केन्द्रीय कमिटीमा प्राय सबै पदहरू सदस्य, महासचिव, उपाध्यक्ष, अध्यक्ष मुख्य पदहरू मैले करिब 21 वर्ष केन्द्रीय समितिमा बसेर त्यहाँ आफ्ना अनुभवहरू सेयर गर्ने र गराउने काममा मैले आफ्नो समय व्यतीत गरेको छु। त्यही सिलसिलामा नेपाली शिक्षकहरूको साझा स्वतन्त्र र वैधानिक सङ्गठनको रूपमा गठन गर्नको निमित्त नेपाल शिक्षक युनियन हुँदै नेपाल शिक्षक महासङ्घको प्रथम राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्षको हैसियतले 3 वर्ष 5 महिना त्यो संस्थामा रहेर विभिन्न संरचनाहरूमा, राज्यका विभिन्न संरचना, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, उच्च स्तरीय राज्य शिक्षा आयोग लगायतका संरचनाहरूमा, दरबन्दी मिलान लगायतका संरचनाहरूमा बसेर मुलुकको शिक्षा प्रणाली र यतिखेर अन्तिमचोटि भन्नु पर्ला, अहिले करिब करिब सकिन लागेको सन्दर्भ छ एसएसडिपी जो 2073 सालको कार्तिक 8 गते नेपाल सरकारले लागू गर्यो र यसका 5 आयामहरूको बारेमा टिप्पणी गर्दै यो आयाम, यो एसएसडिपीले मुलुकलाई चिन्न सक्छ कि सक्दैन, नेपालले एसडिजीमा हस्ताक्षर गरेको सन्दर्भ, त्यो सन्दर्भलाई एसएसडिपीले बोक्न सक्छ कि सक्दैन भन्ने कुरामा लामो समयसम्म लबिङ गर्ने, एडभोकेसी गर्ने, प्रेसराइजेसन गर्ने कामबाट म बिदा भएर नयाँ सेक्टरमा प्रवेश गरेको छु। आदरणीय मित्रहरू, आजको दिन फेरि राम्रो संयोग पनि मिलेको छ। आज जनवरी 1 इस्वी सम्वत 2022 संसारभरि 2022लाई विभिन्न रूपले मनाइएको छ। ग्लोबल सिटिजनको रूपमा हामीले पनि यसलाई मनाउनुपर्छ। र जनवरी 1 चाहिँ फेरि अर्को एउटा सन्दर्भ हामी नेपालीसँग पनि जोडिएको छ, राष्ट्रिय टोपी दिवस। आज हामी नेपाली चाहिँ देशभित्र होस् या बाहिर होस् टोपी लगाउँछौँ। यो राष्ट्रिय टोपी दिवस मनाउने पनि एउटा सन्दर्भ रहेछ। मैले सम्झना गरेँ, इस्वी सम्वत 1940मा नेपालको प्रथम राणा प्रधानमन्त्री जङ्गबहादुर राणा बेलायत गइरहेको बेलामा त्यो जहाजमा बङ्गालीहरू देखेछन्। त्यो बङ्गालीहरूमध्ये केही बङ्गालीहरूले चाहिँ ढाकाको टोपी लगाएको हैन, त्यस्तै गरी कमेज लगाएको, धोती लगाएको देखेपछि उनले ती नै आदेश गरेछन् आफ्ना पिएसओहरूलाई, ल अब हामी बेलायतबाट फर्किसकेपछि ढाकाको अभियानलाई टोपीमा समेत रूपान्तरण गर्ने भन्ने कुरा उनले गरेको हुनाले जनवरी 1को दिन हामी देशभित्र देश बाहिर रहनेहरूले नेपाली टोपी लगाउँछौँ। नेपाली टोपी आज धेरै तपाईँले सार्वजनिक उसमा मिडियामा हेर्नुभयो भने, फेसबुकमा हेर्नुभयो भने टोपी लगाएर के महिला के पुरुष सबैले टोपी लगाएर कम्तीमा एक दिन भए पनि नेपाली टोपी लगाउने चलन छ। तर टोपी हाम्रो शिरको शान मान, यसलाई हामी सधैँ लगाउने गर्दा राम्रो हुन्छ। म चाहिँ प्रायः लगाउने गर्छु र कालो लगाउने थिएँ। आज चाहिँ यो ढाकाको टोपी लगाउने सन्दर्भ भएको हुनाले मैले आज ढाकाको टोपी, यो टोपी लगाएको चाहिँ एउटा त्यो सन्दर्भ पनि छ। सँगसँगै आज पुस 17 गते अर्को एउटा सन्दर्भ पनि जोडिएको छ। आज पुस 17 गते चाहिँ राष्ट्रिय पोसाक दिवस। राष्ट्रिय पोसाक, यद्यपि नेपाल सरकारले राष्ट्रिय पोसाकको घोषणा गरेको छैन, प्रचलनमा ल्याएको छ। पुरुषहरूले दौरा सुरुवाल र टोपी, महिलाहरूले गुन्यु र चोली लगाउने प्रचलन पुरानो हो, त्यसको निरन्तरता छ। तर सरकारहरूमा विभिन्न सोच भएकाहरू त्यहाँ पुगिरहँदा राष्ट्रिय पोसाक भनेको दौरा सुरुवाल र टोपी हो पुरुषको निमित्त, महिलाको निमित्त गुन्यु र चोली हो भन्ने कुरा घोषणा गर्न नसकेको अवस्था छ। कसको कारणबाट यस्तो भयो म त्यहाँ प्रवेश नगर्दा तपाईँले चिन्नुहुन्छ, बुझ्नुहुन्छ। यद्यपि कतिपय पुस 17 गतेलाई राष्ट्रिय पोसाक अभियानको रूपमा मनाउने दिन पनि आज परेको हुनाले मैले पनि आज दौरा भन्ने मात्रै किन लगाएर पनि हेरौँ भनेर दौरा सुरुवाल टोपी पनि लगाएको छु। यो तिनटै सन्दर्भ पनि आज परेको छ। मित्रहरू, म सर्वप्रथम आजको यस महत्त्वपूर्ण कार्यक्रममा विभिन्न रूपले सहयोग गर्ने सहयोगदाताहरूलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरूको सहयोगले निरन्तरता पाओस्, मेरो शुभकामना छ। शिक्षक सङ्गठनको महत्त्वपूर्ण यस सन्दर्भहरूमध्ये महत्त्वपूर्ण मेम्बरसिप मध्येको एउटा मेम्बरसिप आजीवन मेम्बरसिप हो। शिक्षक सङ्गठनका तिनवटा मेम्बरसिपको क्याटेगोरी छन्, त्यसमध्ये आजीवन सदस्य महत्त्वपूर्ण हो। बिना आजीवन सदस्य प्राप्त नगरिकन कुनै पनि तहमा बस्न पाइँदैन। तर हाम्रो अभ्यास आजीवन सदस्य नलिएर पनि विभिन्न ठाउँमा पुग्ने हाम्रो विगतको अभ्यास अहिले अलिक कमजोर हुँदै गएको छ। त्यसलाई कमजोर पार्नुपर्छ, किनभने आजीवन सदस्य लिएर मात्रै नेतृत्वमा जाने, तलदेखि माथिसम्म जानुपर्ने कुराको हाम्रो वैधानिक प्रबन्ध छ। आज जसले आजीवन सदस्यता लिनुभएको छ तपाईँलाई हार्दिक बधाई छ। आजीवन सदस्य प्राप्त गरे बापत तपाईँहरूले 5 वर्षपछि त्यसको एउटा क्याटेगोरीमा त्यसको रूपान्तरण हुन्छ। विशेष तपाईँलाई रोग लाग्यो भने अहिले शिक्षक सङ्घले 10,000सम्मको सहयोग गर्ने प्रचलन छ। यो बढाएर 20-25 हजार पुर्याउने सन्दर्भ वर्तमान कोषाध्यक्षले सोचिरहनु भएको छ, एउटा त्यो पनि छ। रिटायर भइसकेपछि आजीवन मध्येबाट रिटायर हुनेहरू जिल्ला कमिटीदेखि राष्ट्रिय कमिटी समेतमा मनोनित गर्ने वैधानिक प्रबन्ध छ। हो, यी काममा पनि तपाईँहरूले आज लिनुभएको आजीवन सदस्यले मान्यता प्राप्त गर्न सकोस्, त्यसको उपयोग गर्न सक्नुहोस्, मेरो शुभकामना छ। विद्यार्थी भाइ बहिनीहरू राम्रो नृत्य पनि प्रस्तुत गरे, गुन्यु चोली र दौरा सुरुवालका साथ उहाँहरूले प्रस्तुत गर्नुभयो, मननीय थियो। यसको निम्ति म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आदरणीय मित्रहरू, तपाईँ हामी अतिथिज्यूहरूले धेरै कुराहरू बताइसक्नु भएको छ, म त्यहाँ प्रवेश गर्न चाहन्न। हाम्रो आजको विशिष्ट अतिथिज्यूले मुलुकको शिक्षा प्रणालीलाई प्रबन्ध गर्नको निम्ति सरकारहरूले दिनुपर्ने ध्यान र दिन नसकेका सन्दर्भहरूलाई उहाँले इन्डिकेसन गर्नुभएको छ। स्वाभाविक छ, म आफैले पनि लामो समयसम्म यही संस्था, मेरो आधारभूत संस्था, मैले विभिन्न संस्थामा काम गरेँ। इभन म प्याप्सनमा केन्द्रीय समितिमा पनि रहेँ, जिल्ला खेलकुद समितिमा पनि म रहेँ। म 40 सालको राष्ट्रिय गेम खेल्ने राष्ट्रिय खेलाडी थिएँ। गेम पनि मेरो निम्ति त्यो सेक्टरबाट राष्ट्रिय खेलकुद परिषदका विभिन्न राष्ट्रिय स्तरका संरचनामा रहे। तर आधारभूत रूपले भनेपछि मेरो कि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन हो कि नेकपा एमाले हो। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको नेतृत्व गरिरहँदाखेरि मुलुकको शिक्षा प्रणालीलाई कसरी ठिक ढङ्गले अगाडि लाने होला, म जुन पार्टीमा क्रियाशील छु त्यो पार्टीको शिक्षा नीतिलाई रूपान्तरण गर्न हाम्रो तर्फबाट कसरी भूमिका खेल्नुपर्छ होला भन्ने कुरा म र मेरो संस्थाले मलाई जसले 30 ठाउँबाट पुरा त्यसले ठुलो भूमिका खेलेको हो, तर त्यसलाई आकारमा रूपान्तरण गर्न सकिएन। मैले सकिएन भन्ने शब्द अलि प्रयोग गरेँ। मलाई थाहा छ, तपाईँ हामी सबैलाई थाहा छ, शिक्षाको सन्दर्भमा विगतका सरकारहरू अहिलेका सरकारहरू पनि कतिपय कुरामा अलमल छन्। शिक्षा ऐन 2028 को 8औं संशोधन 2073 सालको असार 15 गते 8औं संशोधन भयो। त्यो 8औं संशोधन गराउने कुरामा शिक्षक सङ्गठनले, शिक्षक महासङ्घले अत्यन्त धेरै भूमिका खेल्यो। त्यो 8औं संशोधन हाम्रो पक्षमा कतिपय सकारात्मक सन्दर्भहरू त्यसले लिएर आयो। अस्थायीलाई स्थायी गर्ने सन्दर्भमा हामी धेरै मेहनत गऱ्यौँ, धेरै धेरै मेहनत गऱ्यौँ र त्यो मेहनतको फलस्वरूप जुन बेलामा शिक्षक महासङ्घको अध्यक्ष भए त्यो बेलाको प्रधानमन्त्री श्रद्धेय राजनेता केपी ओली हुनुहुन्थ्यो। उहाँको पालामा 3 चोटिसम्म अस्थायीलाई स्थायी गर्ने सन्दर्भमा स्थगन भयो। म अध्यक्ष भएको बेलामा फेरि त्यसको पुनरावृत्ति भयो। तर अस्थायीलाई स्थायी गर्ने कुरामा सबै सरकारहरू ऐनमा आउँदा समेत 3 चरणबाट त्यसलाई प्रबन्ध गर्ने कुरा ऐनमा प्रबन्ध भएको थियो। ऐन भनेको पार्लियामेन्टले पारित गर्ने कुरा, त्यसलाई लागू नगरेको अवस्था थियो। सम्मानित प्रधानमन्त्रीको रूपमा आदरणीय राजनेता केपी ओली हुँदा समेत त्यसलाई लागू नगर्ने स्थिति आउँदाखेरि म र मेरो टिम त्यसको विरुद्धमा हामी लाग्यौँ र सम्मानित तत्कालीन प्रधानमन्त्री केपी ओलीसँग मेरो भेट भयो। मेरो फोन चल्ने मेरो नजिकबाट नजिक नै नेतामध्येको एकजना नेता हुनुहुन्थ्यो। उहाँलाई भेटिसकेपछि उहाँलाई एक खालको ब्याड रिपोर्टिङ गइरहेको कि शिक्षक र अस्थायी शिक्षकहरू योग्य छैनन्, उनीहरूलाई स्वतः स्थायी गर्ने कुरा, स्वतः स्थायी कुरा पनि छैन नि 8औं संशोधनमा, स्थायी गरिनुहुन्न भन्ने केही विद्यार्थीहरू, पछि ती विद्यार्थीहरू पार्लियामेन्टेरियन समेत भए। उहाँसँग मेरो झगडा कतिपय कुरामा वाद विवाद पनि भयो। तपाईँहरूले शिक्षकहरूलाई कसरी बुझ्नु भएको छ, शैक्षिक गुणस्तर जे कुरालाई हामी भन्छौँ त्यसको बारेमा सामुदायिक विद्यालयमा काम गर्ने शिक्षकहरूको योगदानलाई तपाईँहरू बिर्सनुहुन्छ भनेर झगडा गरिरहेको बेला थियो। एकजना नेता त दिवंगत हुनुभयो, पूर्व नेताहरू लागिरहनु भएको छ। म पनि आज यहीँ बस्नेछु। सकेसम्म म यो चौथो कि पाँचौँ जिल्ला हो म पूर्व अतिथि भएर जिल्ला अधिवेशन सम्पन्न गराएको। यहाँ पनि तपाईँहरूलाई टिका लगाइदिएर बधाई तथा शुभकामना दिएर जाने मौका मिलाउनु हुनेछ भन्ने अपेक्षाका साथ निर्वाचन रहित, निर्वाचन भनेको सर्वसम्मतिको निर्वाचन हो। अब निर्वाचन नगरी नछान्ने कुरा आयो भने त फेरि पनि नयाँ ढङ्गले सोच्नु पर्ला, त्यसो आउँदैन। म विश्वस्त छु, म अत्यन्त विश्वास लिएको छु। महिलाहरू पनि त्यही ढङ्गले व्यवस्थित हुनुभएको छ, पुरुषहरू पनि, पुरुष शिक्षकहरू पनि, समावेशिताको पनि यहाँ चाहिँ होइन तरङ्गहरू रङ्गहरू आइरहेको छ, आउनु पनि पर्छ। यी सबैलाई ठिक ढङ्गले व्यवस्थापन गरेर अगाडि जाने काममा तपाईँहरूको सहयोग रहोस्, यही सहयोगको अपेक्षा गर्दै फेरि पनि मलाई यो महत्त्वपूर्ण ऐतिहासिक ठाउँमा, यो ऐतिहासिक ठाउँ हो, मलाई चाहिँ प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर मेरो होइन भनाइसम्म राख्ने अवसर दिनुभयो, यो प्रति आयोजकप्रति कृतज्ञता ज्ञापन गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
र प्रमाणपत्र प्रदान गरिदिन हाम्रो प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ज्यू चतुर्मुखी मावि। यसै गरी रामप्रसाद बसेल आजीवन सदस्य प्रमाणपत्र मैले स्टेजमा आमन्त्रण गरेँ। हामी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जिल्ला कार्य समितिको 13औं अधिवेशनको अन्तिम चरणमा रहेका छौँ। यो समुद्घाटनको अन्तिम चरणमा हामी सम्मान पत्र वितरण गर्दैछौँ। हजुर, हामी आफ्नो कार्यथलोमा उपस्थित हुनु ठुलो कुरो होइन र हामीले आफ्नो कार्यथलोमा के सिक्यौँ र हामीले मानिसपटलमा के लगेर हाम्रो कार्यक्षेत्रमा हामीले कार्यान्वयन गर्न सक्यौँ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्दछ। यसरी हाम्रो यो आजको कार्यक्रममा सम्पूर्ण अतिथिगणहरू र सहभागी सम्पूर्ण मिडिया बन्धुत्वहरूलाई धन्यवाद सहित कार्यक्रम समापन र आफ्नो मन्तव्यसहित समापन गर्दिन र निर्वाचन मण्डलको नाम घोषणा गर्दिन मैले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका जिल्ला अध्यक्ष तथा आजको यस कार्यक्रमको अध्यक्ष श्री दानबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै म सञ्चालिका आजको यस कार्यक्रमको विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको घडीमा मैले एनाउन्स गरिरहँदा गरिएको विभिन्न कमी कमजोरीहरू छ भने यसलाई आगामी दिनहरूमा मैले सच्याउनेछु। र एउटा भनाइ छ, हामीले इतिहासमा पढेका छौँ, बालकपनमा पढेका छौँ, कछुवा बिचरा लत्रेर हिँड्छ, घिस्रेर हिँड्छ, तापनि ऊ आफ्नो सङ्घर्षसहित निरन्तर अघि बढिरहन्छ। खरायो दौडिन्छ, उसको स्पिड तीव्र छ, तापनि उसले प्रतियोगिता दौडमा हार खान्छ, त कछुवाको जित हुन्छ। यसरी हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा पनि विभिन्न तवरले अरूका खोल ओढेर आफ्नो पहिचान दिने खालका व्यक्तित्वहरू नभएका होइनन् र आफ्ना विचार व्यक्त गरिरहँदा हाम्रो सङ्गठनप्रति जिम्मेवार भूमिका र कार्यदक्षता कतिको भूमिका निर्वाह गरेको छ, त्यसको आधारमा पनि हाम्रो समिति चयन रहोस् भन्ने मैले शुभकामना दिन चाहे। र आज नयाँ वर्ष, अङ्ग्रेजी वर्ष जनवरी 1, 2022 को नयाँ बिहानीले हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जिल्लाको कार्य समिति यस्तो चयन रहोस् जसले नेपाल राष्ट्रिय शिक्षक सङ्गठन हाम्रो आस्था र विश्वासको धरोहरलाई अझ उच्च स्थानमा राख्दै हामी सम्पूर्ण नेपाली शिक्षकहरूको हकहितको निम्ति हाम्रा नयाँ चुनौतीहरू, नयाँ मागहरूलाई अब्बल रूपले आवाजहरूलाई अगाडि उठाउनको निम्ति टिमवर्क गर्न सक्ने यस्तो नेतृत्व चयन रहोस्। म शुभकामना दिँदै आफ्नो यो भनाइलाई यहाँ अन्त्य गर्दै यो माझबाट ओझेल हुन चाहन्छु र अध्यक्षज्यूलाई यहाँ पुनः आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
र यो हलमा उपस्थित रहनुभएका तपाईँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका मेरुदण्ड सबै प्रतिनिधि सहभागी यहाँहरू सबैलाई मेरो हार्दिक सम्मान छ र यो कार्यक्रममा हार्दिक स्वागत छ। यहाँहरूलाई हार्दिक नमस्कार पनि म भन्न चाहन्छु। यो कार्यक्रम यहाँहरूको उपस्थितिले भव्य हुने हो, सभ्य हुने हो, भइरहेको छ। यो हलभित्र हुनुहुने साथीहरू र बाहिर पनि रहनुहुने साथीहरू सबैलाई बराबरी सम्मान छ। खास गरी 36 सालको इतिहासदेखि अहिलेसम्म जो हाम्रो अभिभावक शिक्षक नेताहरू हुनुहुन्छ उहाँहरूलाई म सम्झन चाहन्छु। उहाँहरूको इतिहासले, उहाँहरूको विरासतले हामी हाम्रो सङ्गठनलाई यहाँसम्म ल्याउन सफल भइरहेका छौँ। र हामीले 12औं जिल्ला अधिवेशन पछि यो समितिमा रहेर जो जो साथीहरू यो टिममा रहनुभयो त्योभन्दा अगाडिका अग्रजहरू यहाँहरू सबैले राम्रा सुझावहरू, राम्रा सल्लाहहरू हातमा हात काँधमा काँध मिलाएर जो यो समितिलाई सहयोग गर्नुभयो, सबै अध्यक्ष, पदाधिकारी, सदस्य सबैलाई म यहाँ सम्मान गर्न चाहन्छु, सम्झन चाहन्छु। र सबै पालिकाबाट जति पनि हाम्रो सदस्य साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो कार्यक्रममा म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। खास गरी हामीले यो हाम्रो अवधिमा 74 को पुस 28-29 देखि यता आजसम्म जति राम्रा कामहरू गरे यहाँहरूको भूमिकाले, यहाँहरूको सुझावले, यहाँहरूको सल्लाहले र यहाँहरूको एकताले यो सफल हुन सकेको छ। ती कामको फेरिहस्तहरू हामीले थोरै मात्रामा संक्षेपीकरण गरेर हामीले प्रतिवेदनमा राखेका छौँ। यहाँहरूले आफै अध्ययन गर्नुहुनेछ। काम गरिरहँदा कतिपय इस्युहरूमा जघन्य किसिमको, हामीले नचाहेको किसिमको कामहरू हुन गए, ती कामहरूलाई पनि हामीले व्यवस्थापन गर्न सफल भएका छौँ। सबै राम्रो काम गर्दै जाँदा कुनै कुनै त्यस्ता दुःखद कामहरू हुन जाँदो रहेछ। त्यसलाई मैले सबै साथीहरूको माझमा बिर्सन अनुरोध गर्न चाहन्छु। यतिजना मान्छे हामीले सहजीकरणमा राखेका छौँ र पछि हिजोको फेरि एउटा अनौपचारिक छलफल अनुसार आदरणीय रमाकान्त सरले फेरि सातैवटा पालिकाको अध्यक्षज्यूहरूलाई यसमा थपौँ भनेर प्रस्ताव गर्नुभयो र हामीले सातैवटाका सातै चाहिँ स्थानीय तहका अध्यक्षज्यूहरू दुर्गा प्रसाद सापकोटा, विश्वराम सेडाई, अमृत अधिकारी, रमेश आचार्य, सूर्यभक्त अधिकारी र गोपीबहादुर छेत्री अनि रामप्रसाद भण्डारी सरलाई चाहिँ हामीले यो सहजीकरण समितिमा राखेका छौँ। किनभने त्यो पालिकाबाट आउने नामहरू चाहिँ उहाँहरूलाई हामीले त्यो अधिकार दिइसकेका छौँ, पहिले दिइसकेका थियौँ होइन। त्यो पालिकाबाट को को जिल्ला समितिमा पठाउने वडागत रूपमा चाहिँ भूगोलको हिसाबले आउने साथीहरूको त्यो नाम दिनुहोस् भनेर पहिले नै भनिसकेका छौँ। तैपनि अझ यो नेतृत्व टिममा, पदाधिकारी टिममा चाहिँ मिलाउन पनि उहाँहरूको राय सुझाव लिने काम चाहिँ सजिलो हुन्छ। उहाँहरूको राय सुझाव पनि आउनुपर्छ र भूगोल मिलाएर पनि पदाधिकारी बाँडफाँड पदाधिकारीको जिम्मा लिनुपर्छ। सबै एउटै भूगोलको हुँदाखेरिमा प्रभावकारी नहोला कि भनेर। हुन त यो पदाधिकारी पद अध्यक्ष, सचिव र कोषाध्यक्ष चाहिँ नजिक नजिकको जे होस् एक डेढ घन्टा आधी घन्टा भेट हुने खालको हुनुपर्दो रहेछ भन्ने मेरो अनुभव छ। त्योभन्दा अगाडिको नेताहरूले त्यही भन्नुहुन्थ्यो, कोषाध्यक्ष त त्यहीँकै हुनुपर्छ भनिरहनुहुन्थ्यो, सचिव कि त्यहीँकै हुनुपर्छ, ढोका खोल्ने मान्छे हुनुपर्छ भन्नुहुन्थ्यो। तसर्थ ठिकै छ, त्यसलाई हामी चाहिँ राष्ट्रिय महाधिवेशन प्रतिनिधिलाई पनि प्लस गरेर र 7वटा पदाधिकारी पद र बाँकी 5वटा चाहिँ प्रदेश के अरे महाधिवेशन राष्ट्रिय समिति महाधिवेशन प्रतिनिधि गरेर यी पदहरूलाई चाहिँ हामीले मिलाएर गर्नुपर्छ भन्ने हाम्रो सोच छ र यो सोचमा यहाँहरूको समर्थन, यहाँहरूको सहयोग, यहाँहरूको साथ हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र मैले यति कुरा राख्दै यो बन्द सत्रमा यहाँहरूको सक्रिय सहभागी हुनेछ, सक्रियतापूर्वक यहाँहरूले चाहिँ राय सुझावहरू राख्नुहुनेछ। मैले अघि नै भने हामी 1400मा यहाँ करिब करिब अब 100को हाराहारीमा हामी छौँ। यो 100को पनि सुझाव लिएर हामी नेतृत्व चयन गर्दैछौँ, भनेको कमिटी बनाउँदैछौँ। यो कमिटी बनाउने कुरामा यहाँहरूको उचित राय सुझाव र आफू खुसी यहाँ दरखास्त दिने भन्दा पनि त्यो पालिकाको पदाधिकारी तपाईँहरू यहाँ सबै उपस्थित हुनुहुन्छ होला, कोही जानु भएको छैन होला, मिटिङमा नआए झैँ त्यो गर्नु भएको छैन, आज सबै सक्रियताले उत्सुकतापूर्वक आउनु भएको छ। तसर्थ यहाँहरूको छोटो बसाइ सरसल्लाह गरेर यहाँहरूले नाम चाहिँ निर्वाचन समितिलाई अथवा यो सहजीकरण समितिलाई दिनुभयो भने हामी तत्त मान्छेलाई बोलाएर सर्वसम्मत हुने पदहरू सर्वसम्मत गर्दै जान्छौँ र बाँकी जुन पदमा गएर हामी अड्किन्छौँ, जहाँ डबल पर्छ त्यहाँ हाम्रो चाहिँ एक्सर्साइज हुन्छ। हाम्रो राय सुझावहरू हामी केन्द्रीय प्रमुख अतिथिज्यू लगायत निर्वाचन समितिसँग पनि सरसल्लाह गरेर हामी सल्लाह गरेर त्यही हामी छनौट गर्छौँ र निर्वाचन समितिले पनि सिधै सबैलाई चाहिँ यो दरखास्त फारम चाहिँ वितरण गर्नुहुन्न। उहाँहरूको चाहिँ कार्यक्रम चाहिँ सुरुवात भइसकेको छ, तर राय सुझाव पछि मात्रै उहाँहरूले चाहिँ उम्मेदवारी पत्र वितरण गर्नुहुनेछ भन्ने कुरा राख्दै मैले आजको यो उद्घाटन समारोहमा भव्य रूपमा भित्र बाहिर सहभागी सब चाहिँ हुनुहुने, उपस्थित हुनुहुने, उपस्थित नहुनुहुने, उपस्थित भएर घर जानुहुने सबैलाई पुनः फेरि उच्च सम्मान गर्दै यो उद्घाटन समारोह यही अन्त्य भएको घोषणा गर्दै बन्द सत्र सुरु भइसकेको घोषणा गरिदिन हुन म निर्वाचन समितिका आदरणीय संयोजकज्यूलाई अनुरोध गर्दै यो माइक्रोफोन पनि मैले आदरणीय निर्वाचन समितिलाई नै टक्र्याउँदै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद सबैलाई, अभिवादन।
त्यो सूचना के हो भन्दा यो मतदाता नामावली पालिका पालिकाको टेबलमा त्यो गइसकेका थियो र सम्भवतः त्यो मेसेन्जर ग्रुपमा पनि त्यो PDF फाइलहरू फरवर्ड हुने व्यवस्था भइसकेका थियो। त्यो मतदाता नामावलीको क्रम सङ्ख्या त्यो बेला मात्रै आवश्यकता पर्छ जुन बेला चाहिँ उम्मेदवारी दिनुपर्छ, त्यो बेला मात्रै आवश्यक पर्ने हो, नत्र त्यो सबैलाई अहिले त्यति धेरै सरोकारको कुरा पनि भएन। दोस्रो कुरा, भरतपुर महानगरले 4 जना सदस्य, इच्छा कामना गाउँपालिकाले 1 जना सदस्य, माडी नगरपालिकाले 1 जना सदस्य, अरू 4वटा नगरपालिकाले चाहिँ दुई दुईजना सदस्य, 8 जना, भरतपुरका 4 जना, 8 4 12, दुईटा इच्छा कामना र माडीका एक एकजना गर्दा 14 जना सदस्यहरू सम्बन्धित पालिकाका अध्यक्षज्यूहरू वा सचिवज्यूहरूले सहजीकरण टिममा ल्याएर पेश गर्नको लागि अहिले यो ब्रेक टाइमलाई सदुपयोग गर्न सक्नुहुनेछ। र उहाँहरू तयार भइरहनु भएको छ भने राम्रै भइहाल्यो, भएको छैन भने यो बिचमा त्यो समयमा सदुपयोग गर्न सकिन्छ। अरू बाँकी सहजीकरण टिममा के कसरी के प्रक्रियाबाट अगाडि जान्छ, यसको वैधानिक प्रक्रिया के छन्, त्यसपछि हामी हलभित्र पसेपछि कुरा गर्नेछौँ। धन्यवाद।